खोप केन्द्र र खोप सेसन कसरी गर्न थप्ने र त्यसपछि एकभन्दा धेरैवटा खोप केन्द्रहरू भयो भने त्यस्तो अवस्थामा कसरी डिलिट गर्ने भन्ने विषयको सन्दर्भमा यो भिडियो बनाइएको छ। र खोप केन्द्र जेनेरेट गर्नको लागि सबैभन्दा पहिला 2.2 मा भएको बालबालिका खोप सेवामा क्लिक गर्नुभयो भने खोप रजिस्टर खुल्छ। यसै गरेर चाहिँ हाम्रो यो इन्टरफेसमा खोले जस्तै तपाईकोमा पनि खुल्छ र यहाँनिर दुईटा कुरा देखाउँछ। एउटा नयाँ खोप सेसन थप्नुहोस् र तल जानुभयो भने नयाँ खोप केन्द्र थप्नुहोस् देखाउँछ। र हामीले खोप सेसन गर्नुभन्दा पहिला वर्षको पहिलो पटक EHIRS सुरु गर्नुभन्दा पहिला हामीले नयाँ खोप केन्द्र भनेर चाहिँ थप्नुपर्छ। तपाईको संस्थामा भएका सबै खोप केन्द्रहरूको नाम यो नयाँ खोप केन्द्र थप्नुहोस्मा गएर यहाँ डाटा राख्नुपर्ने हुन्छ। र म अहिले मेरो खोप केन्द्र राख्नको लागि प्लस बटनमा भएको नयाँ खोप केन्द्र थप्नुहोस्मा जान्छु र त्यसपछि मलाई खोप केन्द्रको नाम लेख्न भन्छ र मैले आफ्नो खोप केन्द्रको नाम यहाँ टाइप गरेर लेख्छु। लेखिसकेपछि मैले यसलाई सबमिट गर्छु। सबमिट गरिसकेपछि खोप केन्द्रहरू भन्ने ठाउँमा तलपट्टि मैले जेनेरेट गरेको खोप केन्द्र यहाँ देखाइसकेको छ। यो खोप केन्द्रलाई चाहिँ मैले डिलिट गर्नु पर्यो। उदाहरणको लागि दुईटा खोप केन्द्र छ, यसलाई मैले डिलिट गर्नु पर्यो भने मैले डिलिट अप्सनमा गएर यो रातो बटनमा गएर हटाउनुहोस् र क्लोज गर्नुहोस् भन्ने छ। यो हटाउनुहोस्मा जानुभयो भने तपाईको डिलिट हुन्छ। अब यो खोप केन्द्र अब तपाई देख्नुहुन्न। र मलाई अब यो स्यामतेज खोप केन्द्र मैले खोप केन्द्र कसरी बनाउने भन्ने विषयको सन्दर्भमा तपाईलाई देखाइसकेँ। योभन्दा अरू खोप केन्द्र थप्नु पर्ने छ भने यही प्लस बटनमा जानुहोस् र यहाँनिर लेख्नुहोस्, तपाईको खोप केन्द्रको नाम लेख्नुहोस् र यसलाई सबमिट गर्नुहोस्। सबमिट गर्नुभयो भने यो खोप केन्द्र पनि यहाँ आएर बस्छ। यदि तपाईको मिस्टेक भएको छ, यहाँ स्पेलिङ मिस्टेक भएको छ, नाम गडबड भएको छ भने यो पेन जस्तो बटनमा गएर एडिट गरेर तपाईको आफ्नो सच्याउन सक्नुहुन्छ। यदि छैन भने क्लोज गरिदिनुहोस्। र त्यसपछि अब तपाईको खोप सेसन कसरी बनाउने, अब यहाँनिर तपाईको प्रत्येक महिनाको एक पटक मात्र खोप सेसन बनाउनुहोस्। तपाईको संस्थामा कति पटक खोप चल्छन्, खोप सेसन चल्छन्, त्यतिवटा खोप सेसन बनाउनुहोस्। र यो प्लस बटनमा गएर नयाँ खोप सेसन थप्नुहोस्मा जानुभयो भने यहाँभित्र चाहिँ खोप केन्द्रको नाम भनेर सोध्छ। तपाईले अघि खोप केन्द्र बनाउनु भएको ठाउँका सबै नामहरू यहाँ देखाउँछ र तपाईको आज चल्ने खोप केन्द्र कुन हो त्यो ठाउँलाई तपाईले क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि त्यही केन्द्रको खोप सेसन बन्छ। उदाहरणको लागि मैले कोलडाँडा खोप केन्द्र भनेर चाहिँ क्लिक गर्छु। यो गरिसकेपछि यो कहिले चल्ने हो त्यो मिति राख्नुहोस्। म उदाहरणको लागि आजकै राख्छु र यदि तपाईको योभन्दा भोलिको दिनमा चल्छ भने भोलिको डेट पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ आजको डेट राख्छु र त्यसपछि सरसफाइ सेसनको कुरा तपाईले पछि पनि राख्न सक्नुहुन्छ र सुरुवातमा पनि राख्न सक्नुहुन्छ र यसलाई मैले सबमिट गर्छु। सबमिट गर्ने बित्तिकै मैले 2081 4 महिना 21 गतेको खोप सेसन बनाएको थिएँ। अब मैले श्रावण महिनामै गएर त्यो खोप सेसन बन्यो कि बनेन भनेर हेर्छु। र यो हेर्नको लागि स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर कोलडाँडा खोप केन्द्र 2 गते चाहिँ 21 गते यति बजे चल्ने भनेर चाहिँ मेरोमा देखाइसकेको छ। र यदि यही खोप केन्द्रमा मेरो मिस्टेक भयो, जस्तै उदाहरणको लागि कोलडाँडा खोप केन्द्र भनेर दुईटा इन्ट्री भयो भने, जस्तै मैले चाहिँ माथि जान्छु, हल्का स्क्रोल माथि गर्छु र नयाँ खोप केन्द्रमा जान्छु। म झुक्किएर कोलडाँडा खोप केन्द्र भन्ने चाहिँ मैले दुईटा सबमिट गर्यो भने यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अर्को डेटमा, जस्तै उता 22 गतेको डेटमा मैले राखेँ र दुईटा खोप सेसन भयो। अब मेरो यहाँ एउटा मात्र खोप सेसन हुनु पर्थ्यो, यहाँनिर मेरो दुईटा खोप सेसन भएको छ। एउटै महिनामा कोलडाँडा खोप केन्द्रमा 21 र 22 गते दुईटा सेसन भयो। यो अवस्थामा तपाईले कसरी डिलिट गर्ने, जस्तै तपाईको 21 गते खोप चल्थ्यो र 22 गतेको सेसन पनि बन्यो भने यो अवस्थामा तपाईले यो तपाईको ब्लू कलरको अप्सन छ, ब्लू कलरमा गएर क्लिक गर्नुभयो भने यो खोप केन्द्रको भित्रपट्टि खुल्छ, यो खोप केन्द्र खुल्छ र तपाईलाई यहाँ डिलिट गर्ने अप्सन पनि आउँछ र तपाईले डिलिट गरेर यो खोप सेसनलाई हटाउन सक्नुहुन्छ। उदाहरणको लागि यो नयाँ रेकर्ड थप्नुहोस् भन्दा उतापट्टि तीनवटा डट भएको एउटा साइट छ, यो साइटमा जानुभयो भने यहाँ एडिट भनेर आउँछ, एउटा चाहिँ डिलिट भनेर आउँछ। यसलाई डिलिट गर्नुपर्ने छ भने यो रातो बटनमा क्लिक गर्नुहोस् र यहाँ तपाईलाई भनिएको हुन्छ के तपाई निश्चित हुनुहुन्छ कि तपाई विवरण हटाउन चाहनुहुन्छ। हो, म हटाउन चाहन्छु भने यसलाई मैले हटाउँछु।
अब मेरो यो खोप सेसन अघि दुईटा भएको खोप सेसन अब एउटा मात्र भएको छ, मलाई चाहिने मात्र खोप सेसन जेनेरेट भएको छ। कथम कदापि तपाईँको खोप केन्द्र तपाईँको खोप सेसन डिलिट नहुन सक्छ। जस्तै तपाईँको खोप सेसनभित्र बच्चा इन्ट्री भइसक्यो, तपाईँलाई डिलिट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा जस्तै बुट्टार खोप केन्द्रभित्र मेरो बच्चा छ एउटा, यसमा क्लिक गर्छु। यो केन्द्रमा भएको बच्चा छ भने यो अवस्थामा मेरो खोप केन्द्र डिलिट हुँदैन, किनकि तपाईँको खोप सेसनमा एउटा बच्चा छ भनेर देखाउँछ। त्यस्तो अवस्थामा त्यो बच्चालाई पहिला डिलिट गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र डिलिट हुन्छ। उदाहरणको लागि यो खोप केन्द्रमा मेरो एउटा बच्चा छ डट नाम गरेको र यसलाई मैले डिलिट गर्नु पर्यो भने यो तीन डटमा जान्छु र रातो बटनमा क्लिक गरेर डिलिट गर्दा यसले मान्दैन, किनकि यहाँभित्र बच्चा छ एउटा, त्यो कारणले गर्दा मान्दैन। यसमा चाहिँ मान्यता पनि तपाईँको रियल वेबसाइटमा भने मान्दैन, किनकि भित्र तपाईँको बच्चा भएको ठाउँमा चाहिँ डिलिट गर्न यसले चाहिँ सबमिट मान्दैन। यो डेमो साइट भएको कारणले गर्दा मात्र यसले डिलिट मानेको हो, तपाईँ नझुक्किनु होला। र यसै गरेर अर्को कुरा भनेको तपाईलाई कुनै पनि कुरा एडिट गर्नु पर्यो भने तलको पेनमा गएर एडिट गर्नु होला। र त्यसपछि यो खोप केन्द्रभित्र बच्चा हाल्नुपर्ने छ भने यो साइटमा गएर तपाईँको फिङ्गर जस्तो देखाएको ठाउँमा गएर क्लिक गर्नुभयो भने यो रजिस्टर खुल्छ। EHIRS मा तपाईँको जति पनि ब्लू कलरको अथवा निलो कलरको भागहरू छन् ती भागबाट भित्र छिर्नुहोस् भनिएको हो।